गाह्रो भइराखेछ, धेरै रुँदै पनि मैले बोलेको छु र धेरैजनाले अब तपाईँहरू नरुनु होला भन्दै भन्दै म आजभोलि अलि रुन मन लाग्दैन, आउने भारा थिएन। अनि मैले नाकको फुली बेचेर नेपालगञ्जबाट दाङ आएको। नजर यता हानेको हानै छन् जिब्रो बाहिर पशुपति दाईसँग मिले हा यहाँ त्यहाँ भनेर हल्का हल्का मिले जस्तो लाग्छ। बाले जानिन छन् यो घरमा
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। एभरेस्ट नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले निकै नै रुचाउनु भएको र पछिल्लो समय ट्रेनिङ नम्बर 1 मा पर्न सफल भएको बुहारी 2 को लोकप्रिय गायिका टीका सानुजी हुनुहुन्छ आज हाम्रो साथमा। उहाँहरूलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ टीकाजी हजुरलाई एभरेस्ट नेपाल।
नमस्कार, एभरेस्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। एकछिन हामीलाई हेर्दै गर्नुहोला।
हजुर, अब एकदम राम्रो देखिनु भएको छ, येल्लो कलरको साडीमा सजिनु भएको छ, आजै तेज जस्तो लाग्दैछ है मलाई लिटरली भन्नुपर्दाखेरि।
तिज नजिकै आइसकेको छ र आज एउटा गीतको लिपसिङ दिनुपर्ने, त्यस कारणले साडी लगाएको लगभग।
सुटिङमा छौँ हामी। हजुर, त्यही त, भित्र चाहिँ अब स्टुडियोमा गीत बजिरहेको छ होइन, अब मादलहरू पनि छ, लाइभ देखिरहेछौँ हामीले होइन। हजुरलाई चाहिँ ठ्याक्कै बाहिर भेट्यौँ होइन, अनि अघि पनि इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म सर्ट लिन्छु होइन। ओके, आज हामी कुन गीतको सुटिङ भइरहेछ?
यहाँ चाहिँ विशाल सोनीको गीतको लिपसिङ दिँदै थिएँ म।
हजुर
के अरे तिज गीत नै हो, हाम्रो उर्लेको बैसा बोलको गीत छ, त्यसैको लिपसिङ भएको थिएँ।
हजुर, ओके, हजुरको चाहिँ अहिले चर्चा एकदम चुलिएको छ होइन, ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ बुहारी 2, जसमा चाहिँ हजुर अभिनीत पनि हुनुहुन्छ, हजुरको स्वर पनि रहेको छ गीत होइन। सर्वप्रथम त बधाई दिन चाहन्छु हजुरलाई होइन। अब यो बुहारी 2 को कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँलाई?
म जहिले पनि तिमीसँग भेटौँ, तिमीसँग बसौँ, खाम भन्ने भन्दा पनि तिमीसँग भेटेर दुःख सेयर गर्नु छ जस्ता कुराहरूलाई गीतमा ल्याउन चाहन्छु। के अरे मैले चाहिँ मेरो आफ्नो गाउँले परिवेश, मेरो नेपाली मौलिकतालाई हराउँदाखेरि मलाई एकदम पिर लागिरहेको थियो। त्यस कारणले एकचोटि फेरि त्यसलाई जोगाउनुपर्छ, त्यसलाई फेरि झल्काउनुपर्छ भनेर त्यस्तो कन्सेप्ट गराएको।
ओके, अब गीत चाहिँ एकदमै मार्मिक रहेको छ होइन। अब लास्टमा हजुरको डेथ पनि हुन्छ गीतमा चाहिँ होइन। अब एउटा बुहारीको पीडा देखाउनु भएको छ सङमा होइन। अब कमेन्टहरू पनि राम्रो आएको छन् होइन। कमेन्टहरूमा आफूलाई एकदम मन परेको बेस्ट चाहिँ कुन लाग्यो तपाईँलाई?
कमेन्टहरूमा कमेन्ट त अब 5000 क्रस गरिसक्यो, त्यस कारणले सबै राम्रो छ।
हजुर हजुर,
कमेन्टहरू कुनै पनि नराम्रो छैन, एकदम राम्रो छ। सबैजनाले केही केहीले चाहिँ नमरेको भए हुन्थ्यो भन्नुभएको छ। म मरेको छैन, म जिउँदैछु।
गीतले माग्यो, कथाले माग्यो,
गीत कथाले मागेर त्यो अभिनय गरेको र अर्को वर्ष फेरि हामी तिज स्पेसल बुहारी 3 लिएर आउनेछौँ भन्न चाहन्छु।
बुहारी 3। हजुर, अब यही बुहारी 2 के के एक्सपिरियन्सहरू सुनाइदिनु न। हजुर एउटा गायिका हुनुहुन्छ होइन, अब गायिका हुँदा हुँदै पनि अभिनय पनि गर्नुभयो यो गीतमा, एकदम राम्रो अभिनय देखिएको छ, एकदम पोख्तै अभिनय देखिएको छ यो गीतमा चाहिँ होइन। अब अभिनय गर्दाखेरि चाहिँ कस्तो रह्यो त अनुभव? हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, हजुरको आमाको रोलमा हुनुहुन्छ, हजुरको सासूको रोलमा हुनुहुन्छ होइन, उहाँहरू त एकदम आदरणीय नै हुनुहुन्छ नि त। उहाँहरूसँग हजुरले यो गीत सेयर गर्दा चाहिँ कस्तो फिल भयो त?
एकदमै खुसी लाग्यो कि मैले कल्पनै नगरेको आदरणीय व्यक्तित्वहरूसँग काम गर्न पाएँ। त्यस कारणले एकदम खुसी लागेको छ। र मैले मेरो पहिलो भिडियो होइन त्यो, मैले पहिला पनि अभिनय गरिसकेका थिएँ।
हजुर,
पहिलाको बुहारी गीतमा पनि म आफैले अभिनय गरेको छु र एक दुईवटा नाच्ने गीतमा पनि अभिनय गर्ने अवसर पाएँ केही साथीहरूको र आफ्नोमा पनि गरेको छु। त्यस कारणले यो गीत गर्दा चाहिँ, गीत गर्दा भन्दा पनि गीत गरिसकेपछि कमेन्टहरू हेर्दा चाहिँ फरक खालको एउटा हौसला जागिरहेछ।
के सम्झिनु पर्ने क्षण छ त्यो टाइमको?
त्यो टाइमको सम्झिनु पर्ने क्षण चाहिँ मलाई एकदम पखाला लाग्थ्यो होइन। म बेलुका मात्रै गोर्खाबाट आएको थिएँ अनि भोलिपल्ट हाम्रो सुटिङ टाइम थियो, त्यस पछाडि सुटिङ टाइम थियो अनि मलाई एकदम गाडीमा गाडी लाग्छ अनि आउँदाखेरि मलाई पखाला लाएर म मर्नै लाग्थेँ।
हजुर
अनि बिहान उठेर दुई एउटा जीवनजल भन्छौँ नि हामीले, त्यो बनाएर खाएर म सुटिङमा गएको थिएँ।
हजुर,
अनि मैले भने दाइलाई, दाइ म आज सक्दैन होला, भने दाइले यत्रो टाइम फिक्स गरे फेरि डबल चार्ज लाग्छ, जसरी हुन्छ गर भन्नुभएको थियो। अनि मैले झ्याप्प मेरो काम आयो, मेरो पालो आयो भने चाहिँ मैले त्यो पीडा बिर्सिन्थेँ। तर जब मेरो काम रोकिन्थ्यो, म एकछिन बस्न पर्थ्यो, अरूको रोल आउँथ्यो, मलाई एकदम गाह्रो भएको थियो। त्यो चाहिँ सम्झिरहेको छु।
हजुर, अब पीडादायक रोल पनि छ होइन, अब अलिकति त्यो ठिकै भइदिएछ होइन, एक्सप्रेसन पनि आउँछ नि फेसमा।
त्यस्तै भइदियो एकदमै। भगवान्ले साथ दिएको होला नि, दिनुभयो होला।
ओके, अनि अब यो गीत त ट्रेन्डिङमा परिरहेछ होइन, चर्चा पनि पाइरहेको छ। अब लोकदोहोरी गीत चाहिँ होइन ट्रेन्डिङमा पर्न थालेको छ यो सिनारीमा चाहिँ होइन, नत्र पहिला चाहिँ खासै लोकदोहोरी रुचाइँदैन थियो होइन। अब तिज गीत मलाई लाग्छ कि फर्स्ट टाइमै हो यो ट्रेन्डिङमा आएको चाहिँ। अब यो ट्रेन्डिङमा आउनलाई चाहिँ यो गीतमा चाहिँ विशेषता के देख्नुभयो त, के भन्न चाहन्छ हाम्रो दर्शकलाई?
यस्तो हाम्रो हराएको मौलिकता फर्केको छ एक नम्बरमा, र धेरैजना लोक दोहोरीलाई माया गर्ने दर्शक श्रोताहरूले चाहिँ फरक टेस्ट चाख्न पाउनुभयो कि धेरै वर्ष पछाडि, त्यही नै हो खास गरी।
हजुर, अब एकदमै स्याड सङ छ होइन। अब यो तिज सङमा त हामीले देखेका छौँ अहिलेको सिनारीमा चाहिँ के भइरहेको छ भने पछिल्लो केही दिनहरूमा, पछिल्लो केही वर्षहरूमा चाहिँ तिज गीतहरू चाहिँ एकदम रमाइलो रमझम गर्ने, डान्स गर्ने टाइपको छ होइन। यो चाहिँ हजुरको गीत चाहिँ एकदम मनै रुवाउने क्या, कसैले पनि भनौँ होइन, मैले पनि पुरै भिडियो हेर्न सकिनँ होइन, सबैजना अब दर्शकले पनि अब एकदम आँट राखी राखी हेर्नुभयो होला होइन।
लेख्नु भएको छ, कतिले लेख्नु भएको छ, मैले पुरै हेर्न सकिनँ सरी भनेर लेख्नु भएको छ।
हजुर हजुर
तर यस्तो हो, खास गरी तिज भन्दा बित्तिकै अहिले पो हाम्रो धेरै विकृति आइसक्यो होइन। खालि के अरे नाइटो देखाएर उसहरू गर्ने, भिडियोहरूमा नाच्ने, खालि कम्मर ढचक न ढुचुक पार्ने, एक महिना अगाडिदेखि नै दर खाने हो भन्ने खालका गीतहरू धेरै निस्के।
हजुर, डिस्को जान पाउने होइन।
त्यस कारणले त्योभन्दा पनि तिज भनेको हामीले पहिला के बुझ्थ्यौँ भने वर्षभरिमा छोरीले घरमा कति दुःख पायो, के के कुराहरू गुमायो होइन, कस्ता कस्ता अनुभूतिहरू छ, त्यो सबै आमासँग भेटेर कुरा गर्ने पर्वको रूपमा लिइन्छ तिजलाई। त्यस कारणले त्यही कन्सेप्टलाई मैले प्रयोग गर्दाखेरि रुचाइदिनु भयो जस्तो लाग्छ।
हजुर, अब टिका सानुजीले चाहिँ होइन यो हजुरकै लिरिक्स हो नि त होइन, यसमा सङ्गीत हजुरकै लय भनौँ न, शब्द।
मेरो शब्द लय चाहिँ मेरो आदरणीय दाइ मानसिंह खड्काको।
हजुर, ओके, हजुर, अब हजुरकै शब्द रहेको छ होइन। अब हजुरकोलाई चाहिँ अब दर्शकहरूले के पनि भन्नुभएछ भने पहिला पहिलाको गीतहरू सम्झाइदिनु भयो भनेर पहिलाको हाम्रो आदरणीय दिदीहरूको हजुरसँग चाहिँ एकदम कम्पेयर गर्नुभएको छ तपाईँलाई होइन, के भन्न चाहन्छ त्यो कुरामा?
धेरै धन्यवाद दिन चाहन्छु। धेरै पहिलाका विषयवस्तुहरू हुन् यिनीहरू, मैले पनि त्यो विषयवस्तुलाई लेखेर गाउने एउटा मौका मिल्यो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। धेरै वरिष्ठ गायिकाहरूसँग दाँच्नु भएको छ, मलाई एकदम खुसी लागेको छ।
अब यही बुहारी गीत एकचोटि फेरि सुनिदिउँ न हाम्रो दर्शकहरूको लागि।
ओके। नमस्कार है बस्नुहोस् दाजु, लिनुस् पिउनुस् पानी। नमस्कार है बस्नुहोस् दाजु, लिनुस् पिउनुस् पानी। के छ खबर माइती देशको सन्चै होला नि, के छ खबर माइती देशको सन्चै होला नि। धन्यवाद।
ए धन्यवाद। अब हजुर गीत सुन्दा सुन्दै पानी पऱ्यो नि, म बिर्सिरहेको छु कि एकदम पानीले होइन, मेकअप त जाँदैन नि।
होइन, मैले त्यस्तो ओभर मेकअप कहिले नि गर्दैन, त्यस कारणले मलाई खासै डर लाग्दैन।
छैन छैन, जिस्केको है जोक। ओके, म चाहिँ मेरो चाहिँ जाला कि जस्तो लागिरहेको छ।
गए पनि म काली काली छु, राम्रै छु।
हजुर, अब टिकाजी चाहिँ अब इन्द्रेणीमा पनि काम गर्नुहुन्छ होइन, सबैलाई थाहा छँदैछ। अब टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त? अब इन्टरभ्यूको लागि पनि धाउधाउ छ होइन, अब ट्रेन्डिङ नम्बर 1मा परेको मान्छेलाई त कसले चाहिँ खोज्दैन र होइन, इन्टरभ्यूको लागि पनि थुप्रै कलहरू आइरहेको होला होइन, कसरी म्यानेज गर्दै हुनुहुन्छ इन्टरभ्यूको लागि, कसरी टाइम म्यानेज गर्नुहुन्छ रेकर्डिङको लागि?
एकदमै गाह्रो भइराखेछ मलाई अहिले। इन्द्रेणी मात्रै नभएर, इन्टरभ्यू मात्रै नभएर, खासै मेरो आवाज त राम्रो होइन, तर पनि एउटा हुन्छ नि, हरेक मान्छेको एकपटक पालो आउँछ अरे भनिन्छ नि, त्यस्तै सायद त्यही होला, मलाई भगवान्ले दाहिनेतिर राख्नुभयो होला जस्तो लाग्छ।
हजुर
रेकर्डिङ स्टुडियोबाट पनि एकदम फोनहरू आउने अहिले चाहिँ पछिल्लो समयमा। मैले अस्ति अस्ति एक दिनमा 3वटा गीत पनि गाएँ।
हजुर
खास गरी म त एक महिनामा एउटा गीत पनि नपाउनु पर्ने मान्छे हो स्वरले चाहिँ, तर पनि एक दिनमा 3वटा गीतसम्म पनि गाएँ।
हजुर,
त्यस कारणले समयले साथ दिएको, मेरो दर्शकहरूले साथ दिएको हो यो सबै।
कहिले काहीँ समय आउँदो रहेछ।
त्यस कारणले समय म्यानेज गर्न मलाई चाहिँ अहिले चाहिँ यति गाह्रो भएको छ, यति गाह्रो भएको छ।
हजुर, बिहानदेखि खाना खानु हो कि भएन त्यसो भए?
छैन, अघि तपाईँहरू आउँदाखेरि मैले पराठमा न्युरो खाँदै थिएँ। मैले खाना खाने फुर्सद नै नपाएर एकजना दिदी हुनुहुन्छ मलाई धेरै माया गर्ने, उहाँले चाहिँ कस्तो तिमी खाना नखाई नखाई हिँड्ने, म जसरी नि त्यहीँ आउँछु भनेर आलु र न्युरो ल्याइदिनु भएको थियो। मैले एकदमै मैले त्यही खाँदै थिएँ, हजुरहरू आउनु पनि फेरि भित्र राखेको छु, अहिले खान्छु।
कस्तो माया ल्याइदिनु है। हजुर, हजुर, अब खानालाई त टाइम दिनु परि नै हाल्यो होइन। अब यो हजुरको यो सिङ्गिङ करियरको बारेमा केही कुरा गरौँ न होइन। अब हजुर चाहिँ छोटो समयमा एकदम चर्चा पाउनुभएको सिङ्गरको रूपमा नि चर्चित हुनुभएको छ होइन। आफ्नो स्ट्रगलिङ डेज सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ? त्यो स्ट्रगल त धेरै नै गरिन्छ यो सिङ्गिङ लाइफमा चाहिँ होइन। अब आफूले सम्झिनु पर्दाखेरि क्षणहरू चाहिँ के के छन् त त्यस्तो?
यस्तो छ, मैले मेरो स्टार्टिङ पोइन्टदेखि मैले पाएका दुःखहरू सबै मैले धेरै मिडियाबाट सेयर गरिसकेको छु, धेरै रुँदै पनि मैले बोलेको छु।
हजुर,
र धेरैजनाले अब तपाईँहरू नरुनु होला भन्दै भन्दै म आजभोलि अलि रुन मन लाग्दैन, किनकि मेरो पछाडि धेरैजनाले मलाई एकदम साथ दिइरहनु भएको छ भने म किन रुन जरुरी छ र भनेर म आजभोलि चाहिँ अलि नरुने निदो गरेको छु।
आज नरुम नरुम, एकदम दामी देखिनु भएको छ। हजुर हजुर
त्यस कारणले स्टार्टिङ पोइन्ट सबैको त्यति राम्रो हुँदैन होइन, सबैको एकदमै दुःखमय, कष्टमय, अभावमय हुन्छ र मेरो पनि त्यही थियो।
हजुर, होइन अब कतिपय धक्का खाएको दिनहरू पनि हुन्छ नि त। अब यो समेत गरेको थियो है टिका सानुले भने तपाईँ सम्झिनुहुन्छ नि। अहिले त अलि ह्याप्पी मोमेन्ट त आउँदैछ नि, अझ आउन बाँकी नै छ होइन। त्यो कुरा सम्झिँदा चाहिँ कुन चाहिँ कुरा सम्झिनुहुन्छ तपाईँले?
मैले नेपालगञ्जमा दोहोरी अरे गीत गाउन गएको बेलामा मैले त्यहाँ चाहिँ मेरो गीत साथीले गाइदिनु भयो, एकछिन पहिले हेरेर उहाँले मेरो ठ्याक्कै गीत सेम कपी गरेर गाइदिएपछि मैले भने जस्तो गीत गाउन सकेन।
कपी गरिदिनु भयो। हजुर
अब उहाँको पछाडि मेरो पालो थियो कि उहाँको भन्दा एक दुईजना पछाडि भए मैले फेरि गीत सिर्जना गर्थेँ, त्यो अवस्था थिएन। त्यस कारणले मैले हार्नु पऱ्यो नि त त्यहाँ त। अनि म फेरि अब त्यतिखेर पैसाहरू धेरै हुन्थेन, अनि म ठ्याक्कै जाने भाडा लगेर गएको, आउने भाडा थिएन। अनि मैले नाकको फुली बेचेर नेपालगञ्जबाट दाङ आएको क्षण चाहिँ मलाई एकदम स्मरणमा धेरै जहिले पनि आउने गर्छ।
हजुर, त्यो फुलीले गर्दाखेरि आजको दिन देख्न पाइराख्नु भएको छ होइन। कहिलेकाहीँ चाहिँ अब तितोले पनि कहिलेकाहीँ मिठो स्वाद दिन्छ नि के।
हो, एकदमै एकदमै।
हजुर, अब लाइफको टर्निङ गीत भनिन्छ नि, यो गीतले चाहिँ मलाई चिनाएको छ है भनेर। अब यो गीत त भइहाल्यो, बुहारी-२ त भइहाल्यो होइन, त्योभन्दा अगाडि कुन चाहिँ गीत सम्झिनुहुन्छ?
मलाई खासै रेकर्डेड गीतहरूले मलाई चिनाएको होइन, मलाई चिनाएको भनेकै लाइभ दोहोरीले हो र इन्द्रेणी कार्यक्रमले हो। त्यसकारण म लाइभ दोहोरी र इन्द्रेणी कार्यक्रमलाई नै सम्झन चाहन्छु। र रेकर्डेड गीतमा चाहिँ यो गीतले निकै माथि एउटा हिजो आज धेरैजनाले फोन गर्नुहुन्छ मलाई, सङ्गीतका कुरा उठ्न बित्तिकै तपाईँको नाम आउँछ बुहारी गीतको कारणले गर्दाखेरि। हरेक चिया पसलमा बजेको छ, हरेक कपडा सिलाउने पसलमा बजेको छ, हरेक कपडा बेच्ने पसलमा बजेको छ भनेर त्यसरी कुराहरू आइरहँदाखेरि चाहिँ म यही बुहारीलाई नै सम्झिन चाहन्छु।
हजुर, अब लाइभ दोहोरीकै केही टुक्का सुनौँ न त हामी। अब तपाईँ भएपछि गीत नसुने त कुरै हुँदैन, बुहारी सुनिहाल्यौँ होइन। अब एउटा अर्को।
ओके, मैले सबैभन्दा पहिला इन्द्रेणीमा गाएको धेरै रुचाइएको गीत हो। बहुप्रतिभाशाली कलाकार तथा समाजसेवी आदरणीय दाई, के अरे नयाँ नयाँ न्युजका प्रोप्राइटर भनौँ कि कार्यक्रम प्रस्तुता भनौँ होइन, शिशिर भण्डारी दाई, उहाँले र मैले गाएको गीत थियो रातो पछ्यौरीमा, त्यहीको एउटा टुक्का भन्छु। नजर यता हानेको हानै छन्, जिब्रो बाहिर तानेको तानै छन्, तिम्रो साथमा रातो गलबन्दी, ए रातो गलबन्दी अनि तातो गलबन्दी, ओइ मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। यति नै।
हजुर, एकदम लाइभ सुन्न पाइरहेछौँ हामीले टिकाजीको होइन। अब केही कुरा गर्नु, तिज कसरी मनाउनुहुन्छ तपाईँ?
मैले तिज चाहिँ अब यसपालिको तिज मेरो कतारमा हुँदैछ।
हजुर, बाहिर जाँदै हुनुहुन्छ।
हजुर, अगस्त 30 तारिकको कतारमा जाँदैछु। त्यस कारणले मेरो तिज म उतै हुन्छ होला सायद।
हजुर, अब यो भिडियोकै बारेमा कुरा गरौँ होइन। भिडियोमा चाहिँ जुन पीडा बुहारीले भोग्नु भएको छ होइन, त्यस्तो पीडा त अब हजुरले अघि पनि भन्छन्, म गाउँघरका बुहारीहरूले खेप्नु परिरहेको छ, अहिलेको समाजमा पनि परिरहेको छ होइन। तर त्यस्तो स्थिति नआओस् होइन, जसमा चाहिँ लास्टमा गएर चाहिँ आत्महत्या गर्नु परोस् होइन, त्यस्तो बुहारीहरूलाई इन्करेज गर्नलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले यो गीतबाट दिन खोजेको सन्देश नै त्यही हो कि बुहारीलाई कस्तो व्यवहार गर्न जरुरी छ त। बुहारीले त्यसरी आत्महत्या गर्ने स्थितिसम्म पुग्दाखेरि पनि घर परिवारले, माइतीले खासै चासो नदिएको अवस्था छ नि त। त्यसकारण एउटा पीडित नारीलाई, एउटा पीडित चेलीलाई चाहिँ सबैले आफ्नो आफ्नो क्षेत्रबाट बुझ्न जरुरी छ भन्ने सन्देश दिन चाहेको।
हजुर, अब हामी त कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ होइन, हजुरसँग टाइम पनि अलिकति कम छ होइन। तर एउटा एकदम मुख्य उठेको क्वेसन चाहिँ के छ भने अहिले यो कपिराइटको सिस्टम लागिराख्दाखेरि चाहिँ हजुरको नि एउटा गीत चाहिँ अलिकति मिल्न गएको भन्ने जस्तो कुरा आएको छ हाम्रो आदरणीय पशुपति दाईसँग, यो विषयमा केही भनिदिनुहोस् न।
ए त्यो त हाम्रो कृष्ण सुनार दाईको गीत हो, मैले गाएको मात्रै हो र अलिअलि मिलेको छ, त्यति धेरै होइन, थोरै जाम भने जान्छौ र मायामा थोरै मिलेको छ।
हजुर हजुर के आपत्ति त आएको छैन यो कुरामा?
त्यति धेरै मिलेको छैन। नै आएको छैन, केही आपत्ति आएको छैन।
त्यही त, अब हजुरको शुभचिन्तकहरूलाई पनि चासो होला नि त यो कुरामा होइन?
केही दर्शक श्रोताहरूले कमेन्टमा लेख्नु भएको छ यो गीत पशुपति दाईसँग मिलेहा यहाँ त्यहाँ भनेर, हल्का हल्का मिले जस्तो लाग्छ, अलिकति मोडिया।
हजुर हजुर,
अब गीतहरू लयहरू अहिले प्राय।
त्यही त, दोहोरीको त उस्तै हुन्छ भन्ने पनि सुनेको छु मैले पनि होइन। अब यस्तो कपिराइट त नलागोस् पनि भनिन्छ दर्शकहरूले होइन। अब हाम्रो सङ्गीतकारहरूले पनि त्यस्तै भन्नुहुन्छ। अब यही विषयमा अलिकति क्वेसन पनि सोधिहालेँ, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। एकदम बिजी हुनुहुन्थ्यो होइन, जाँदा जाँदा अर्को एउटा फेरि गीत सुनौँ न भनेर हाम्रो क्यामेराम्यान दाइले इसारा गरिसक्नुभयो।
हजुर, यो चाहिँ म पोहोर सालको तिजको गीत जुन बुहारी वान थियो त्यसको एउटा टुक्का गाउन चाहन्छु।
हजुर,
हे मेरा बाले जानिन छन् यो घरमा दिन, मेरा बाले जानिन छन् यो घरमा दिन, बुहारी हुँ नोकर्नी झैँ बनाउँछन् किन, बे गरेर रहेछ माइतीको प्यारो बन्नी बे गरेर रहेछ, घरको प्यारो बन्नी के गरेर रहेछ, ओए घरको प्यारो बन्नी के गरेर रहेछ। Thank you.
अनि के गरेर रहेछ त घरको प्यार भन्ने?
पत्तै लागेन त्यस कारणले त अब बुहारी टु अर्को वर्ष पत्ता लाग्ला सायद।
हामी खोज तलासी गऱ्यौँ होइन, केटी मान्छे भएर चाहिँ एउटा दिनमा हामी चाहिँ वेट गर्नेछ होइन। अब अन्तिममा हजुरको केही शब्द बोलिदिउँ न हाम्रो शुभचिन्तकहरूको लागि।
सबैभन्दा पहिले त यतिखेरसम्म बोलेका कुराहरू यहाँहरूलाई कस्तो लाग्यो, कतै मैले यहाँहरूको चित्त दुख्ने खालको केही शब्द प्रयोग गरेको छु भने कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र यो भिडियो हेरिसकेपछि यो भिडियो जुन च्यानलबाट आइराखेको छ त्यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र टिका सानुको अफिसियल युट्युब च्यानल पनि छ, त्यहाँबाट धेरै दोहोरीहरू हेरिराख्नु भएको छ र त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
हजुर हजुर, thank you so much.